जस मेन टपिक सुरु गर्ने भनेको चाहिँ अब नै हो। अनि यसमा चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ यो बेसिक म्याथमेटिक्स बुकको एक्सर्साइज 1.2 को चाहिँ हामीले क्वेसन नम्बर 3 सम्म पुगेका थियौँ। अब यहाँदेखि क्वेसनहरू चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, एक्जाममा आयो भने चाहिँ यिनीहरू नै आउँछ है त। अब सबभन्दा सुरुमा चाहिँ हामीलाई के भनेको छ भन्दा, how many plates of vehicles consisting of 4 different digits can be made out of the integers भनेर हामीहरूलाई चाहिँ यहाँ केही इन्टिजरहरू गिभन छ, 4, 5, 6, 7, 8, 9 भनेर यो इन्टिजरहरू चाहिँ हामीलाई गिभन छ। अनि यो इन्टिजरहरूको हेल्पबाट चाहिँ हामीले 4 डिजिटको भेहिकलहरूको नम्बर प्लेट बनाउनु पर्ने छ क्या। अब यो कसरी गर्छौँ त्यो हेरौँ है त। हामीले यस्तो खालको क्वेसनहरूलाई बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट पनि गरेको हो। अब यहाँ चाहिँ कसरी सल्भ गर्ने त? सुरुमा the given integers are के के छ हामीलाई 4 दिएको छ, 5 दिएको छ, 6 दिएको छ, 7, 8 र 9 दियो। भनेपछि यहाँदेखि n को भ्यालु कति हुने भयो यसको लागि? n भनेको हाम्रो 1 2 3 4 5 6 हुने भयो। अब हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि 4 डिजिटको नम्बर प्लेट बनाउनु पर्ने छ। 4 डिफरेन्ट digits number plate बनाउनु पर्यो। त्यसको लागि हामीले सबभन्दा सुरुमा जति डिजिटको नम्बर प्लेट बनाउनु पर्ने छ त्यतिवटा बक्स बनाउने। अब अहिलेको लागि 4 डिजिटको हो भनेपछि मैले 4वटा बक्सहरू बनाउँछु यहाँ। ओके, यसरी हामीले के गर्यौँ, 4वटा बक्स बनायौँ। अब मैले के गर्नुपर्ने छ भन्दा यदि मलाई चाहिँ यो क्वेसन बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट सल्भ गर्नु पर्थ्यो भने मैले सबभन्दा सुरुमा के गर्थेँ, मसँग टोटल यहाँ 6वटा चोइसहरू छ। मैले यो फर्स्ट प्लेसमा त्यो 6वटा मध्ये जुनसुकैलाई राख्दा पनि हुन्छ भनेपछि मैले यहाँ 6लाई राख्थेँ, के अरे मेरो चोइस चाहिँ 6 भयो क्या। मैले जे पनि राख्न पाउँछु यो फर्स्ट प्लेसमा। 4 पनि राख्न पाएँ मैले, 5 पनि राख्न पाएँ, 6 पनि राख्न पाएँ, 7 पनि राख्न पाएँ, 8 पनि राख्न पाएँ, 9 पनि राख्न पाएँ क्या। भनेपछि हामीले यो फर्स्ट प्लेसलाई फिलअप गर्नको लागि हामीसँग टोटल 6वटा चोइसहरू छ। अनि त्यसै गरेर अब यो अर्को प्लेसमा फिलअप गर्नको लागि 5वटा चोइस बाँकी हुन्छ, यसमा फिलअप गर्नको लागि 4वटा चोइस बाँकी हुन्छ र यसमा फिलअप गर्नको लागि 3वटा चोइसहरू बाँकी हुन्छ। यसरी चाहिँ हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट पनि सल्भ गर्न सक्छौँ। तर अब हामीले त्यो गरिराख्न पर्दैन, हामीले सिधै के गर्छौँ, पर्मुटेसनको फर्मुला युज गरेर यो क्वेसनलाई सल्भ गर्छौँ। अब हामीसँग टोटल गिभन इन्टिजरहरू भनेको चाहिँ 6वटा छ क्या। हामीसँग के छ भन्दाखेरि गिभन जुन इन्टिजरहरू दिएको छ तिनीहरूलाई n भनेर सपोज गर्छौँ र यसको भ्यालु 6 छ। यहाँ काउन्ट गर्नुभयो भने 1 2 3 4 5 6वटा इन्टिजरहरू छ। अब मलाई चाहिँ यो 6वटा इन्टिजरहरूमध्ये कुनै 4वटालाई लिएर त्यो 4वटालाई चाहिँ अरेन्ज गर्न पर्ने छ क्या। 4वटा भनेर कसरी थाहा पाएँ, कसरी भन्दाखेरि मैले चाहिँ 4 डिफ्रेन्ट डिजिटको नम्बर प्लेट बनाउनु पर्ने छ। त्यही भएर मसँग 1 2 3 4वटा चाहिँ के हुने भयो त, मैले नम्बरहरूलाई चाहिँ लिएर अरेन्ज गर्न पर्यो क्या। भनेपछि जति कुरालाई अरेन्ज गर्न पर्ने छ त्यो भनेको आर को भ्यालु भयो। अहिलेको लागि आर भनेको कति हुने भयो, आर भनेको 4 हुने भयो। जतिवटा इन्टिजरहरू दिएको छ त्यो n को भ्यालु भयो। अनि त्यहाँदेखि हामीलाई चाहिँ जतिवटाको नम्बर प्लेट बनाउनु पर्ने छ त्यो भनेको आर को भ्यालु भयो। अब अहिलेको लागि हामीले जुन नम्बर प्लेट बनाइरहेछौँ नि त्यो नम्बर प्लेटमा के हुन्छ, डिजिटहरू रिपिट हुँदैन क्या। जस्तै मैले एउटा गाडीको नम्बर चाहिँ के बनाइदिएँ भन्दाखेरि 11 22 भनेर बनाइदिएँ। यो पनि के हो, एउटा गाडीको नम्बर यस्तो पनि हुन पायो नि है। तर यसमा के भइरहेछ, डिजिटहरू रिपिट भइरहेको छ। जस्तै 1 यहाँ पनि छ, 1 यहाँ पनि छ, 2 पनि छ, 2 पनि छ, 1 दुईचोटि रिपिट भएको छ, 2 पनि दुईचोटि रिपिट भएको छ। तर अहिले हामीले यो क्वेसनमा चाहिँ त्यस्तो गर्न मिल्दैन क्या, रिपिटेसन अलाउ छैन। क्वेसनले के भनेको छ, हामीलाई 4 डिफ्रेन्ट डिजिटको नम्बर प्लेट बनाउनु पर्ने छ क्या। जुन डिजिटहरू युज गरिरहेको छौँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन पर्यो। जस्तै हामीले यस्तो बनाउनु पायौँ, यस्तो एउटा नम्बर प्लेट हुन पायो, यसमा के छ, सबै डिजिटहरू डिफ्रेन्ट छ। उसो भए जति बेला सेट अफ अब्जेक्ट्स चाहिँ सबै डिफ्रेन्ट हुन्छ त्यति बेला पर्मुटेसनको फर्मुला के हुन्छ हाम्रो, नाउ यसको आन्सर के हुन्छ, पर्मुटेसन n comma r को फर्मुला के हुन्छ, यो भनेको n factorial divided by n minus r factorial हुन्छ जति बेला रिपिटेसन चाहिँ अलाउ हुँदैन।
ल अब यसमा भ्यालु राख्ने, एन भनेको कति छ हाम्रो? 6 छ, 6 फ्याक्टोरियल अनि divided by n minus r भनेको एनको भ्यालु 6, आरको भ्यालु 4 छ, 6 माइनस 4 फ्याक्टोरियल गर्नु अनि यहाँदेखि यसको आन्सर निकाल्नु। यो नै हाम्रो आन्सर भयो। कति आउँछ गाइस? क्यालकुलेटरबाट सिकाइदिएको थिएँ मैले, सिधै क्यालकुलेटरबाट गर्नु होला। मेरो भिडियो देखिरहेछ भने उल्टो न फेरि कसरी बुझाउँ म, उल्टो नदेखा भए म भनिदिन्छु ल। हामीले 6, 4 निकाल्न पर्ने छ पर्मुटेसन होइन, भनेपछि सबभन्दा सुरुमा चाहिँ क्यालकुलेटरमा देखिँदैन, यतिकै निकाल्छु। गाइस मैले अगाडिको भिडियोमा, अगाडिको क्लासमा भन्दै थिएँ कसरी निकाल्ने भनेर। भनेपछि यहाँदेखि हाम्रो 360वटा नम्बर प्लेटहरू बन्दो रहेछ 4 डिजिटको है। मैले भिडियो अफ गर्छु ल, वाइल्ड गर्मी भयो। बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने भन्नु होला है, के प्रब्लम भयो भने। अब हामी अर्को क्वेसनमा जान्छौँ। यसमा हल्का टाइम लाग्यो आज, क्लास ढिला सुरु भएर। ल अब चाहिँ हामी फटाफट एकदम क्वेसनहरू सल्भ गर्छौँ। क्लासहरू चाहिँ मिस नगर्नु होला, 2 दिन चाहिँ क्लास हाम्रो छोड्न पर्ने भयो, के भने हामी कभर गरिहाल्छौँ। अब चाहिँ क्लास नछोड्ने भन्नाले मन छोड्दिनँ, हजुरहरू पनि नछोड्ने। How many numbers, A sorry आधी क्वेसन माथिको अलिकति बाँकी रहेछ अझै, मैले आधी मात्र सल्भ गरेको छु। यो पछाडिपट्टि हेर्नुभयो भने हामीले 4 डिफ्रेन्ट डिजिटको नम्बरहरू त बनायौँ, तर त्यो सँगसँगै अर्को के पनि सोधेको छ भन्दा how many of these numbers are divisible by 2 भने। अब हामीले गाडीको नम्बरहरू त एकदम धेरै बनायौँ, एउटा नम्बर भनेको यो हुनसक्छ, अर्को भनेको 5 4 6 7 हुनसक्छ। अब यो माथिको भनेको चाहिँ इभन नम्बर भयो अनि यो मुनिको भनेको अड नम्बर भयो। यो माथिकोलाई चाहिँ हामीले 2ले डिभाइड गर्न सक्छौँ, 2ले डिभिजिबल हुन्छ, तर यो वाला त 2ले डिभिजिबल हुँदैन नि त। अब त्यही कुरा हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। हामीले 4 डिफ्रेन्ट डिजिटको नम्बर प्लेटहरू बनायौँ, त्यो टोटल 360वटा बन्ने रहेछ। अब यो मध्ये चाहिँ 2ले डिभाइड हुने कतिवटा छ त्यो पनि फाइन्ड आउट गर्नुपर्ने छ क्या। अब त्यो हामीले कसरी फाइन्ड आउट गर्छौँ भन्दा डिभिजिबल बाई 2 भनेर लेखेँ मैले सबभन्दा सुरुमा, डिभिजिबल बाई 2। ओके, कुनै पनि नम्बरले डिभिजिबल बाई 2 हुनको लागि, डिभिजिबल बाई 5 हुनको लागि हामीले कहाँदेखि स्टार्ट गर्छौँ भन्दाखेरि युनिट्स प्लेसदेखि स्टार्ट गर्छौँ फिलअप गर्न। त्यो भनेको चाहिँ हेर्नु है, मैले यो ठाउँमा इभन नम्बर छ कि अड नम्बर छ भन्ने थाहा पाएँ भने त्यो नम्बर डिभिजिबल बाई 2 हुन्छ कि डिभिजिबल बाई 5 हुन्छ कि त्यो कुरा मैले फाइन्ड आउट गर्न सक्छु क्या। जस्तै एक्जाम्पलको लागि मैले अहिलेको लागि 246ले के अरे 2046ले एउटा एक्जाम्पल, अनि अर्को भनेको चाहिँ ल 3 1 2 5 यो लिउँ। अब यो दुईवटा मध्ये यो माथिको चाहिँ इभन नम्बर हो, किनभने हामीले लास्टमा भएको नम्बरलाई हेर्छौँ, त्यो यदि इभन नम्बर छ भने त्यो पुरै नम्बर नै इभन नम्बर भयो। तर यो अर्को चाहिँ युनिट्स प्लेसमा 5 छ जुन अड नम्बर हो, भनेपछि यो पुरै नम्बर भनेको चाहिँ अड नम्बर भयो। अब हाम्रो इभन नम्बरहरूलाई हामीले 2ले डिभाइड गर्न सक्छौँ। अनि कुनै पनि नम्बर इभन हुनको लागि के हुनुपर्छ भन्दा यो युनिट्स प्लेसमा भएकोवाला नम्बर, यो युनिट्स प्लेसमा भएकोवाला नम्बर इभन नम्बर नै हुनपर्छ। उसो भए यो नम्बर डिभिजिबल बाई 2 हुनको लागि मैले जुन यो ठाउँमा नम्बरहरू राख्छु नि, यो नम्बरहरू के हुन पर्यो, इभन नम्बर हुन पर्यो। अब हामीहरूलाई इन्टिजर दिएको छ 4 5 6 7 8 9 भनेर, यहाँदेखि मैले युनिट्स प्लेसमा या त 4लाई राख्न पाएँ, या त मैले 6लाई राख्न पाएँ, या त मैले 8लाई राख्न पाएँ। यो तीनवटा बाहेक मैले अरू राखेँ भने चाहिँ त्यो नम्बर 2ले डिभाइड हुँदैन। भनेपछि कुनै पनि नम्बर चाहिँ यदि डिभिजिबल बाई 2 हुन्छ भने त्यहाँ के हुन्छ, यो जुन युनिट्स प्लेसमा भएको नम्बरहरू हुन्छ नि त्यो इभन नम्बर नै हुन्छ। मैले यो ठाउँमा के के राख्न पाउँछु माथिदेखि, मैले 4 राख्दा पनि भयो, मैले 6 राख्दा पनि भयो, मैले 8 राख्दा पनि भयो। भनेपछि मसँग युनिट्स प्लेसमा राख्नको लागि तीनवटा चोइसहरू छ, तीनवटा चोइसहरू छ है। त्यो तीनवटा चोइसहरू भनेको के भयो, या त मैले 4 राख्न पाएँ, या त मैले 6 राख्न पाएँ, या त मैले 8 राख्न पाएँ। त्यो बाहेक अरू राखेँ भने चाहिँ त्यो डिभिजिबल बाई 2 हुँदैन। यति कुरा हेर्ने हो। अब यो पछिको हामीले सिधै पर्मुटेसनबाट सल्भ गर्छौँ। अब पर्मुटेसनबाट कसरी सल्भ गर्ने भन्दा अब रिमेनिङ कतिवटा डिजिटहरू बाँकी छ त्यो हेरौँ है त। रिमेनिङ डिजिट्सहरू, रिमेनिङ डिजिट अथवा रिमेनिङ इन्टिजर्सहरू, मैले एउटा डिजिटलाई यहाँ युज गरिसकेँ युनिट्स प्लेसमा, त्यो 4 पनि हुनसक्छ, त्यो 6 पनि हुनसक्छ, त्यो 8 पनि हुनसक्छ। जस तीनवटा चोइस हो, युज गरेको डिजिट चाहिँ एउटै हो। या त हामीले 4लाई युज गर्ने हो, या त 5लाई के अरे 6लाई युज गर्ने हो, या त 8लाई युज गर्ने हो। भनेपछि टोटल मसँग कतिवटा इन्टिजरहरू थियो? टोटल मसँग माथि यहाँ गिभन चाहिँ 6वटा इन्टिजरहरू थियो। त्यो 6वटा इन्टिजर मध्ये मैले एउटा इन्टिजर अथवा एउटा डिजिटलाई चाहिँ यहाँ युज गरेँ। अब मसँग रिमेनिङ डिजिटहरू कतिवटा भयो? 5वटा भयो क्या। टोटल 6वटा दिएको छ क्वेसनले हामीलाई, 4, 5, 6, 7, 8, 9 भनेर। यो मध्ये हामीले एउटालाई चाहिँ ऊ यहाँ युज गरिसक्यौँ, भनेपछि अब 5वटा बाँकी भयो क्या। अनि प्लेसहरू चाहिँ कतिवटा बाँकी छ त? अब हामीले कतिवटा प्लेसलाई फिलअप गर्नुपर्ने छ? एउटा, दुईवटा, तीनवटा प्लेसलाई मात्र फिलअप गर्नुपर्ने छ भने रिमेनिङ डिजिट्स भनेको चाहिँ 5 भयो। अनि रिमेनिङ प्लेस भनेको चाहिँ कतिवटा भयो? रिमेनिङ प्लेस भनेको चाहिँ कतिवटा भयो त? 3वटा भयो क्या है। माथि सल्भ गर्ने बेला चाहिँ के भएको थियो? हाम्रो टोटल इन्टिजरहरू भनेको 6 भएको थियो, अनि हाम्रो प्लेसहरू भनेको 1, 2, 3, 4वटा बाँकी भएको थियो, जसलाई हामीले आरको भ्यालु भनेको थियौँ, आरको भ्यालु 4 भएको थियो। तर अहिले चाहिँ मुनि के भयो भन्दाखेरि रिमेनिङ डिजिट 5 भयो अनि रिमेनिङ प्लेस भनेको चाहिँ 3 भयो क्या। अब यो युनिट्स प्लेसलाई फिलअप गर्नु एउटा काम हो, त्यसलाई हामीले 3 वेजमा गर्न सक्छौँ। अनि यो बाँकी भएको रिमेनिङ प्लेसहरूलाई फिलअप गर्नु अर्को छुट्टै काम हो, त्यो हामीले कतिवटा वेजमा गर्न सक्छौँ। यो जतिवटा डिजिटहरू छ त्यो एनको भ्यालु भन्छौँ हामीले त्यसलाई। अहिलेको लागि मैले एन नभनेर यसलाई चाहिँ मैले एन प्राइम भने, किनभने एन भनेर माथि लेखिसकेका छौँ, अनि यसलाई आर नभनेर आर प्राइम भने है त मैले, किनभने एन र आर भन्ने कुरा माथि युज गरिसकेका छौँ हामीले, त्यही भएर। अब मैले यहाँ के लेख्छु भन्दाखेरि ल्याङ्ग्वेजमा लेख्ने units place भने यो हाइलाइट गरेको होला, units place can be filled in 3 ways, and जुन हाम्रो रिमेनिङ प्लेसहरू छ, remaining places can be filled in कतिवटा वेजमा फिल अप गर्न सक्छौँ हामीले बाँकी भएको प्लेसहरूलाई चाहिँ, तिनीहरूलाई चाहिँ हामीले परमुटेसन 5, 3 वेजमा गर्न सक्छौँ, किनभने हाम्रो एन प्राइमको भ्यालु 5 छ अनि आर प्राइमको भ्यालु 3 छ। त्यही कुरालाई चाहिँ यहाँ लेखेको है। उसो भए हाम्रो टोटल अरेन्जमेन्ट भनेको कति भयो त? टोटल अरेन्जमेन्ट अथवा टोटल परमुटेसन अथवा total numbers divisible by 2 भनेको कति हुने भयो त? त्यो भनेको हेर्नु है, यो रिमेनिङ प्लेसलाई फिलअप गर्नु एउटा छुट्टै काम हो, त्यसलाई हामीले यो परमुटेसन 5, 2 वेजमा गर्न सक्ने रहेछौँ। त्यही भएर मैले परमुटेसन 5, 3 वेजमा गर्न सक्ने रहेछौँ त्यही लेखेँ। अनि इन्टु यो बाँकीकोलाई हामीले 3 वेजमा गर्न सक्छौँ, त्यही भएर इन्टु 3 गर्ने। यो चाहिँ मैले के गरेको, basic principle of counting use गरेको। बेसिक प्रिन्सिपल अफ काउन्टिङका अनुसार हामीले के भन्थ्यौँ, कुनै एउटा कामलाई चाहिँ एनवटा वेजमा गर्न सकिन्छ अनि अर्को कामलाई चाहिँ एमवटा वेजमा गर्न सकिन्छ भने त्यो पुरै कामलाई चाहिँ हामीले यो दुईवटालाई मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यति वेजमा गर्न सक्छौँ भन्थ्यौँ क्या है। अहिले पनि त्यही नै भयो, यति रिमेनिङ प्लेसहरूलाई चाहिँ हामीले परमुटेसन 5, 3 वेजमा गर्न सक्ने रहेछौँ अनि युनिट्स प्लेसलाई 3 वेजमा गर्न सक्ने रहेछौँ भने दुईवटालाई मल्टिप्लाई गर्दाखेरि आन्सर आयो। ठिक छ। ल अब यो परमुटेसन 5, 3 को भ्यालु क्यालकुलेटरमा हानेर निकाल्नु होला अनि एकचोटि चाहिँ ल फर्मुला युज गरिदिँदा पनि भयो, n factorial divided by n minus r factorial भनेर यसरी फर्मुला युज गरिदिनु भयो भने पनि हुन्छ, होइन भने सिधै क्यालकुलेटर हानेर निकाल्दा पनि हुन्छ। यसको आन्सर कति आउँछ, 5 परमुटेसन 3 इन्टु 3 भनेपछि 180 आयो। 180। हामीले टोटल कतिवटा नम्बर प्लेटहरू बनाएका थियौँ, 360वटा नम्बर प्लेटहरू बनाएका थियौँ। त्यो मध्ये 180वटा चाहिँ के हुने रहेछ, डिभिजिबल बाई 2 हुने रहेछ। इभन नम्बर प्लेटहरू भयो क्या, इभन नम्बर प्लेटहरू है। यसको आन्सर एकचोटि मैले चेक गर्छु, बुझ्नु भएको छैन भने भन्नु होला है, बुझ्नु भएको छ भने ओके, प्रब्लम छ भने भन्ने। अब हामी अर्को क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 3 को बीमा। How many numbers of 4 Four different digit numbers can be formed from the digits. Guys, क्लासहरू चाहिँ नछोड्नु होला है। म सकेसम्म के अरे छोड्नै पर्ने, अब त्यस्तै आयो भने त अस्तिको जस्तै भयो भने चाहिँ बिदा लिनेछु, होइन भने चाहिँ म पनि क्लास छोड्ने छैन, तपाईँहरूले पनि नछोड्नु होला। जस्ट डेली 1 घन्टा पढ्नुभयो भने पनि पुरै कोर्स सिद्धिन्छ लास्टसम्म चाहिँ। ओके, एक नम्बरमा सेम माथिको जस्तै क्वेसन छ है, एक्ज्याक्ट माथिको जस्तै। एउटा डिभिजिबल बाई 5 सोधेको छ, अनि अर्को चाहिँ not divisible by 5, not divisible by 5। Okay, अब सुरुमा चाहिँ हामीहरूलाई फोर डिफ्रेन्ट डिजिटको नम्बरहरू बनाउनु पर्नेछ। फोर डिफ्रेन्ट डिजिटको नम्बरहरू बनाउनु पर्नेछ। त्यसको लागि हामीहरूलाई इन्टिजरहरू दिएको छ। The given integers are इन्टिजरहरू के के दिएको छ? एउटा 2, अर्को 3, अर्को 4, अर्को 5, अर्को 6 अनि अर्को 7। अब मैले चाहिँ फोर डिफ्रेन्ट डिजिटको नम्बर बनाउनु पर्ने छ भने फोर डिफ्रेन्ट डिजिटको नम्बर बनाउनु पर्ने छ, डिजिटको नम्बरहरू बनाउनु पर्ने छ भने के हुने भयो? मेरो एन को भ्यालु भनेको कति हुने भयो? जतिवटा इन्टिजर छ त्यो भनेको एन को भ्यालु भयो। 1 2 3 4 5 6वटा इन्टिजर छ भनेपछि एन को भ्यालु 6 भयो। कति डिजिटको नम्बर बनाउनु पर्ने छ? 4 डिजिटको नम्बर बनाउनु पर्ने छ। त्यही भएर आर को भ्यालु कति भयो? 4 भयो। अब उसो भए टोटल नम्बरहरू कतिवटा बन्ने रहेछ त? टोटल नम्बर बन्ने भनेको पर्मुटेसन एन कमा आरवटा हो। त्यो भनेको कति भयो? पर्मुटेसन एन को भ्यालु 6 छ अनि आर को भ्यालु 4 छ। एकचोटि क्यालकुलेटरमा हान्नु, के अरे सिधै क्यालकुलेटरमा हानेर भ्यालु निकाल्नुभन्दा पनि एकचोटि चाहिँ फर्मुला युज गरिदिनु होला, n factorial divided by n minus r factorial भन्ने यो फर्मुला बुझ्नु भएको छ होला। अनि त्यसपछि यहाँदेखि भ्यालु निकाल्ने। फर्मुला चाहिँ n factorial divided by n minus r factorial हो। अनि अहिलेको लागि चाहिँ एन को भ्यालु 6 छ, त्यही भएर 6 फ्याक्टोरियल लेखेको। अनि मुनि चाहिँ एन माइनस are भनेको 6 माइनस 4 भयो। अब यसलाई तपाईँहरूले क्यालकुलेटरमा हानेर निकाल्नु भयो भने यो भनेको 360 नै आयो। 360वटा नम्बर प्लेटहरू बन्ने, के अरे नम्बर प्लेट भन्छु, त्यतिवटा नम्बरहरू बन्ने रहेछ। अब क्वेसनले मलाई पहिलो नम्बरमा के सोधेको छ भन्दा यिनीहरूमध्ये चाहिँ कतिवटा डिभिजिबल बाई 5 हुन्छ अरे, 5ले डिभाइड हुनेवाला चाहिँ कतिवटा छ अरे, त्यो मैले फाइन्ड आउट गर्न पर्ने छ। भनेपछि मैले आई नम्बरमा के फाइन्ड आउट गर्न पर्यो? Divisible by 5। Condition याद गर्नु होला, त्यति कन्डिसन याद भएपछि सिद्धियो। या त डिभिजिबल बाई 2 सोध्छ या त डिभिजिबल बाई 5 सोध्छ है। ल अब डिभिजिबल बाई 5 को लागि के गर्ने? सुरुमा त हामीले बनाएको नम्बरहरू कतिवटा डिजिटको हो? 4 डिजिटको हो नि है। त्यही भएर चारवटा बक्सहरू बनाउने। ल चारवटा बक्सहरू बनाउने। अब कुनै पनि नम्बर डिभिजिबल बाई 5 हुन्छ कि डिभिजिबल बाई 2 हुन्छ कि कति हुन्छ भन्ने कुरा चाहिँ यसमा के नम्बर छ त्यसले डिसाइड गर्छ क्या। यो भनेको हाम्रो के हो? यसलाई चाहिँ युनिट्स प्लेस भन्छ, युनिट्स प्लेस भन्छ, अथवा यसलाई चाहिँ वान्स प्लेस पनि भन्छ। वान्स प्लेस नेपालीमा भन्ने बेला हामीले एकाइ, सय त्यसरी भन्छौँ नि। ल अब उसो भए कुनै पनि नम्बर चाहिँ 5ले डिभाइड हुन्छ भने यो ठाउँमा हुने नम्बर या त 0 हुन्छ या त 5 हुन्छ क्या, या त 0 हुन्छ या त 5 हुन्छ। जस्तै मैले एक्जाम्पलको लागि के गरिदिएँ भन्दा एउटा नम्बर 10 लिएँ, अर्को नम्बर 13 लिएँ, अर्को 15 लिएँ, अर्को मैले ल मानौँ 24 लिएँ, अर्को 30 लिएँ, अर्को भनेको 34 भयो, ल अर्को भनेको 45 भयो अरे। अब 5ले डिभाइड हुने नम्बरहरू कुन कुन हो? यो 5ले डिभाइड हुन्छ, हुन्छ। यो 5ले डिभाइड हुन्छ, हुँदैन। यो 5ले डिभाइड हुन्छ, हुन्छ। यो हुन्छ, हुँदैन। यो हुन्छ, हुन्छ। यो हुन्छ, हुँदैन। यो वाला हुन्छ, हुन्छ। हामीले कसरी थाहा पाइरहेछौँ कुनै पनि नम्बर 5ले डिभाइड हुन्छ कि नै भन्ने कुरा? ऊ यो वान्स प्लेसमा भएकोवाला नम्बरलाई हेरेर हामीले थाहा पाइरहेछौँ क्या। यदि यो वान्स प्लेसमा भएकोवाला नम्बर 0 छ होइन भने 5 छ। 0 या 5 मध्ये कुनै एउटा छ भने त्यो नम्बर 5 ले डिभाइड हुन्छ, होइन भने हुँदैन। उसो भए मलाई इन्टिजरहरू के के दिएको छ? मलाई एउटा 2 दिएको छ, अर्को 3 दिएको छ, अर्को 4 दिएको छ, अर्को 5 दिएको छ, अर्को 6 दिएको छ, अर्को 7 दिएको छ। योहरू युज गरेर 4 डिफ्रेन्ट डिजिटको नम्बरहरू बनाउनु पर्ने थियो, त्यो मैले बनाएँ, त्यो 360 हुँदो रहेछ। अब यो 360 मध्ये चाहिँ कतिवटा 5 ले डिभाइड हुन्छ भन्ने कुरा थाहा पाउनको लागि मैले के गर्नु पर्यो? मैले वान्स प्लेसमा या त 0 राख्नुपर्छ या त 5 राख्नुपर्छ। अब 0 त गिभन नै छैन, 0 गिभन छैन, मसँग 5 मात्र गिभन छ भने मैले यो युनिट्स प्लेसमा एउटा मात्र नम्बर राख्न पाउँछु, त्यो भनेको के हो? 5 हो। गिभन इन्टिजरहरूमध्ये मैले 5 बाहेक अरू कुनै नम्बरलाई चाहिँ वान्स प्लेसमा राखेँ भने त्यो नम्बर 5 ले डिभाइड हुने छैन। भनेपछि यसको लागि यहाँ कतिवटा चोइसहरू भयो? एउटा मात्र चोइस भयो र त्यो चोइस भनेको के हो? 5 हो। त्यो चोइस भनेको के हो? 5 हो। 0 भए भए 0 पनि राख्न पाउँथ्यो, तर अहिले 0 दिएको छैन हामीलाई। अब हामीसँग रिमेनिङ प्लेस कतिवटा भयो त्यो हेरौँ है त। रिमेनिङ डिजिट कतिवटा भयो? रिमेनिङ डिजिट्स कतिवटा डिजिटहरू बाँकी भयो त्यो हेरौँ है त। एन प्राइम भनेर डिनोट गर्दा भयो है, अथवा यत्तिकै लेख्दा पनि भयो। अब हामीले यो 5लाई युज गरिसक्यौँ युनिट्स प्लेसमा, भनेपछि 1 2 3 4 5वटा डिजिटहरू के भयो? रिमेनिङ भयो। हाम्रो रिमेनिङ डिजिट भनेको कति भयो? 5 भयो। र रिमेनिङ प्लेस भनेको कति भयो? रिमेनिङ प्लेस भनेको कति हुने भयो? जसलाई हामीले आर प्राइमले डिनोट गरौँ, त्यो भनेको कतिवटा बाँकी छ? अब यो फिलअप गरिसक्यौँ, हामीले फिलअप गर्नुपर्ने एउटा दुईवटा तिनवटा हो, भनेपछि रिमेनिङ प्लेस चाहिँ तिनवटा भयो क्या है। अब यो हाम्रो वान्स प्लेसमा भएको के अरे वान्स प्लेसलाई चाहिँ हामीले वान वेमा फिलअप गर्न सक्छौँ, 5 राख्ने सक्यो। अब यो बाँकी भएको रिमेनिङ प्लेसहरूलाई चाहिँ हामीले कति वेजमा अरेन्ज गर्न सक्छौँ? यिनीहरूलाई हामीले पर्मुटेसन 5, 3 वेजमा अरेन्ज गर्न सक्छौँ, किनभने रिमेनिङ डिजिट 5 छ र रिमेनिङ प्लेस भनेको 3 छ क्या। त्यही भएर अब हामीले यहाँ के लेख्छौँ त? हामीले remaining places can be filled up in permutation 5, 3 ways. Remaining digit जतिवटा छ त्यो भनेको कति हुन्छ? पर्मुटेसन 5, 3 भनेको क्यालकुलेटरमा सिधै हानेर लेख्दा पनि भयो, होइन भने एकचोटि n factorial divided by n minus r factorial भनेर यसरी लेखिदिँदा पनि भयो, अनि बल्ल आन्सर लेख्ने है। यो भनेको 5 पर्मुटेसन 3, यसको आन्सर आयो 60। ल अब यो 60 भयो। यो हामीले के गरेको भन्दाखेरि यो रिमेनिङ प्लेसहरूलाई चाहिँ हामीले कति वेजमा फिलअप गर्ने रहेछौँ? 60 वेजमा फिलअप गर्न सक्ने रहेछौँ। र यो वान्स प्लेसलाई चाहिँ हामीले वान वेमा फिलअप गर्न सक्ने रहेछौँ भने यिनीहरूलाई मल्टिप्लाई चाहिँ गर्नुपर्छ है। हामीले के भन्छौँ भन्दाखेरि from basic principle of counting भनेर, अब from basic principle of counting, basic principle of काउन्टिङले के भन्थ्यो? कुनै एउटा काम एन वेजमा गर्न सकिन्छ र अर्को छुट्टै काम एम वेजमा गर्न सकिन्छ भने दुईवटालाई हामीले एन इन्टु एम वेजमा गर्न सक्छौँ क्या है। उसो भए हाम्रो टोटल नम्बर्सहरू भनेको कति बन्ने भयो त? Total numbers divisible by 5, divisible by 5 भनेको कति हुन्छ? डिभिजिबल बाई 5 भनेको कति हुन्छ त? 60 इन्टु 1 हुन्छ। 60 इन्टु 1 किन हुन्छ? मैले एकचोटि फेरि भनिदिइहालेँ मैले किन मल्टिप्लाई गर्दैछु भन्दाखेरि हेर्नु है, मैले यो 4 डिजिटको नम्बर बनाउनु पर्ने हो। 4 डिजिटको नम्बर बनाउनुको लागि 4वटा प्लेसहरूलाई फिलअप गर्नुपर्छ। अब यो एउटा प्लेसलाई फिलअप गर्नको लागि हामीले एउटा वेमा फिलअप गर्न सक्ने रहेछौँ। यो युनिट्स प्लेसलाई फिलअप गर्नु एउटा काम हो जुन चाहिँ हामीले कति वेजमा गर्न सक्छौँ? एउटा वेजमा गर्न सक्छौँ। अनि यो बाँकी भएको प्लेसहरूलाई फिलअप गर्नु अर्को छुट्टै काम हो, त्यो हामीले कति वेजमा गर्न सक्छौँ? पर्मुटेसन 5, 3 वेजमा गर्न सक्छौँ, जुन भनेको कति हो? 60 हो। भनेपछि अगाडिको काम हामीले 60 वेजमा गर्न सक्छौँ रे पछाडिको काम हामीले 1 वेमा गर्न सक्छौँ भने basic principle of counting use गरेर मल्टिप्लाई चाहिँ गर्न पर्यो। माथि पनि त्यही भएर मैले मल्टिप्लाई गरेको हो, तपाईँहरूले देख्नु भएको थियो कि थिएन।
हामीले युनिट्स प्लेसलाई चाहिँ 3 वेजमा फिलअप गर्न सकिन्छ भनेर लेखेका थियौँ। अनि त्यो गरिसकेपछि युनिट्स प्लेसलाई फिलअप गर्नु एउटा काम हो नि त, त्यो 3 वेजमा गर्न सकिने रहेछ। अब अगाडि बाँकी भएको 3वटा प्लेसलाई फिलअप गर्नु अर्को छुट्टै काम हो, त्यो कति वेजमा गर्न सकिन्थ्यो? यहाँ पनि परमुटेसन 5, 3 वेजमा गर्न सकिन्थ्यो, जुन भनेको कति हो? 60 हो। उसो भए लास्टमा हामीले के गरेका थियौँ? अगाडिको काम 60 वेजमा गर्न सकिन्छ अरे, पछाडिको काम 3 वेजमा गर्न सकिन्छ भने हामीले के गरेका थियौँ? 60 इन्टु 3 भनेर आन्सर लेखेन मैले, हो 60 इन्टु 3 गरेको थिएँ। यो भने 60 हो नि त, 60 इन्टु 3 भनेर हाम्रो आन्सर भनेको 180 आएको थियो है। ल अब यो क्वेसनमा एउटा त डिभिजिबल बाई 5 कतिवटा हुन्छ भनेर सोधेको छ, अर्को भनेको not divisible by 5 कतिवटा हुन्छ त्यो सोधेको छ। कुनै पनि कुरा जस्तै not divisible by 5 सोध्यो, not divisible by 2 सोध्यो भने हामीले सबभन्दा सुरुमा के निकाल्छौँ? डिभिजिबल बाई 5 निकाल्छौँ। अनि not divisible by 2 निकाल भनेको छ भने डिभिजिबल बाई 2 निकाल्छौँ सबभन्दा सुरुमा। यो किन भन्दाखेरि मैले यतिवटा इन्टिजरहरू युज गरेर यदि 4 डिफ्रेन्ट डिजिटको नम्बरहरू बनाएँ भने त्यहाँदेखि 360वटा नम्बरहरू बन्छ। अब 360वटा नम्बरहरू मध्ये चाहिँ मेरो 60वटा नम्बरहरू के रहेछ? डिभिजिबल बाई 5 रहेछ। अब टोटलबाट मैले जतिवटालाई चाहिँ 5ले डिभाइड गर्न सकिन्छ तिनीहरूलाई घटाइदिएँ भने के बाँकी भयो? Not divisible by 5 बाँकी भयो नि है। हो, त्यही भएर हामीले के गर्छौँ भन्दा कुनै पनि कुरा नट भनेर दिएको छ भने जस्तै यहाँ अहिलेको लागि not divisible by 5 निकाल्न पर्नेछ। Not divisible by 5 निकाल्न पर्ने छ भने सबभन्दा सुरुमा डिभिजिबल बाई 5 निकाल्नु होला। त्यसै गरेर not divisible by 2 निकाल भनेको छ भने सबभन्दा सुरुमा डिभिजिबल बाई 2 निकाल्ने, अनि टोटलबाट त्यो घटाइदिनु भयो भने आन्सर आउँछ क्या है। अब यो भनेको कति हुन्छ त? यो भनेको मेरो टोटल नम्बरहरूबाट मैले जतिवटा नम्बरहरू 5ले डिभाइड गर्न मिल्छ तिनीहरूलाई घटाइदिएँ भने डिभिजिबल बाई 5 घटाइदिए रे मेरो टोटल नम्बर कतिवटा बन्छ? 360वटा बन्छ। त्यो 360 मध्ये चाहिँ 60वटा 5ले डिभाइड गर्न मिल्छ। अब 5ले डिभाइड गर्न मिल्नेलाई मैले हटाइदिएँ भने के बाँकी भयो? 5ले डिभाइड गर्न नमिल्नेहरू बाँकी भयो, त्यो भनेको 300 हुने रहेछ। यतिसम्म केही कन्फ्युजन छ भने भन्नु होला, बुझ्नु भएको छ है? ओके, प्रब्लम छैन भने अर्को क्वेसनमा गयौँ। अब हामी क्वेसन नम्बर 3 को सी। ल, रिपिटेसनवाला क्वेसन आयो है। यसमा रिपिटेसनको बारेमा भनेको रहेछ। अब रिपिटेसन भनेको के हो बुझ्नुहुन्छ, कसरी युज गर्ने सबै हेर्नेछौँ है त। Can be formed using the digits 3, 4, 5, 6, 7, 8 and 9. And if I number ma repetition, I number ma repetition of digits is allowed, अनि सेकेन्ड नम्बरमा चाहिँ रिपिटेसन अलाउ भएको बेला पनि निकाल्न पर्नेछ, अनि रिपिटेसन अलाउ छैन भने त्यति बेला कस्तो हुन्छ त्यो पनि निकाल्न पर्नेछ है त। ल, हामीले दुइटै गर्नेछौँ। यदि रिपिटेसनसँग रिलेटेड क्वेसन हो भने चाहिँ क्वेसनमा आफै लेखेको हुन्छ, या त रिपिटेसन भन्ने वर्ड युज हुन्छ, होइन भने त्यस्तै सिमिलर मिनिङ दिने केही अरू वर्डहरू चाहिँ युज गरेको हुन्छ। रिपिटेसनको बारेमा चाहिँ क्लियर भनिदिएको हुन्छ क्वेसनमा, किनभने रिपिटेसन हुन्छ भने त्यति बेला पर्मुटेसनको भ्यालु छुट्टै आउँछ, अरेन्जमेन्टहरू छुट्टा छुट्टै आउँछ। अब सबभन्दा सुरुमा चाहिँ मैले के गर्नुपर्ने छ, how many 5 digit odd नम्बरहरू बनाउनु पर्ने छ। 5 डिजिटको अड नम्बरहरू बनाउनु पर्ने छ। अब मैले सिधै इन्टिजरहरू लेखेँ, एउटा 3 छ, अर्को 4 छ, अर्को 5 दिएको छ, अर्को 6 दिएको छ, अर्को 7, अर्को 8 र अर्को 9 गरेर यसरी मलाई इन्टिजरहरू दिएको छ। योहरू युज गरेर मैले सबभन्दा सुरुमा चाहिँ 5 डिजिटको अड नम्बर बनाउनु पर्ने छ। ल बनाउँ उसो भए 5 डिजिटको अड नम्बर। सुरुमा के गर्ने, टोटल 5वटा बक्सहरू बनाउने, 1 2 3 4 5वटा बक्सहरू बन्यो।
अब अहिलेको लागि मैले के बनाउनु पर्ने हो? अड नम्बर बनाउनु पर्ने हो। अब कुनै पनि नम्बर अड हुन्छ कि इभन हुन्छ कि डिभिजिबल बाई 2 हुन्छ कि डिभिजिबल बाई 5 हुन्छ कि भन्ने कुरा केले डिसाइड गर्छ? ऊ यो युनिट्स प्लेसले डिभाइड गर्छ क्या है, यसले डिसाइड गर्छ। यो भनेको के हो? युनिट्स प्लेस हो। यसमा कस्तो खालको नम्बर छ त्यो कुराले डिसाइड गर्छ क्या। अब अहिलेको लागि मलाई के गर्नुपर्ने छ? मलाई अड नम्बर बनाउनु पर्ने छ भने मैले यदि यो युनिट्स प्लेसमा अड नम्बर राख्थेँ भने मेरो पुरै नम्बर नै अड नम्बर बन्छ क्या। जस्तै हामीले हेर्दै थाहा पाउँछौँ, मैले एउटा यहाँ नम्बर लेख्थेँ 1 2 4 6 3 भनेपछि यो भनेको अड नम्बर हो भनेर थाहा पाउँछौँ हामीले उ यो लास्टको एउटा नम्बरलाई हेरेर। यो भनेको युनिट्स प्लेसमा भएको नम्बर हो क्या। त्यही भएर अब मैले के गर्छु भन्दा मैले यो युनिट्स प्लेसमा या त 3लाई लिएर राखिदिन्छु, या त मैले 5लाई ल्याएर यो युनिट्स प्लेसमा राखिदिन्छु, या त मैले यो 7लाई ल्याएर यो युनिट्स प्लेसमा राखिदिन्छु, होइन भने मैले 9लाई ल्याएर यो युनिट्स प्लेसमा राखिदिन्छु। मैले यदि युनिट्स प्लेसमा अड नम्बर राख्थेँ भने मेरो पुरै नम्बर नै अड नम्बर बन्छ। त्यही भएर यो ठाउँमा के राख्ने? या त 3 राख्ने, या त 5 राख्ने, या त 7 राख्ने, या त 9 राख्ने, त्यो बाहेक अरू नराख्ने। भनेपछि मसँग कतिवटा चोइस भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा चोइसहरू भयो। मैले यो चारवटा नम्बरहरूमध्ये जुनसुकैलाई पनि के गर्न सक्छु? यहाँ राख्न सक्छु। के के? या त मैले 3लाई राख्न पाएँ, या त मैले 5लाई, या त मैले 7लाई, या त मैले 9लाई राख्न पाएँ क्या है। ल, अब यति भइसकेपछि मैले के बनाइरहेको हो यहाँ? मैले बनाइरहेको भनेको 5 डिजिट अड नम्बरहरू हो है। अड नम्बर 5 डिजिट भनेको थियो, त्यही भएर 5वटा बक्सहरू बनाएको। अब मसँग रिमेनिङ डिजिटहरू कति बाँकी भयो त त्यो हेरौँ है त। रिमेनिङ डिजिट्सहरू कतिवटा बाँकी भयो त? अब मेरो चारवटा डिजिट चाहिँ यहाँ राख्न पाउने हो मैले, के अरे चारवटा चोइस हो मेरो यहाँ। त्यो चारवटा मध्ये मैले एउटा मात्र राख्ने हो। या त मैले 3लाई राखेँ, अब एकछिन, या त मैले 3लाई किन यो हल्लिरह, एकछिन एकछिन, या त 3लाई राख्छु, या त 5लाई राख्छु, या त 7लाई राख्छु, या त 9लाई राख्छु। राख्ने चाहिँ एउटालाई मात्र हो। भनेपछि यहाँ के हुन्छ? एउटा डिजिट युज हुन्छ। मानौँ ल 3 युज भयो अरे। अब 3 युज भयो भने कति बाँकी भयो? 1 2 3 4 5 6वटा डिजिटहरू चाहिँ बाँकी भयो। कतिवटा डिजिटहरू बाँकी भयो? अब 6वटा डिजिटहरू बाँकी भयो। यहाँ हामीले यसमा कन्फ्युज नहुनु होला, सिधै यस्तो चाहिँ भन्ने होइन। हामीसँग 1 2 3 4 5 6 सातवटा डिजिटहरू थियो सुरुमा। त्यो सातवटा डिजिट मध्ये चाहिँ चारवटा यहाँ युज गऱ्यौँ भनेपछि तिनवटा डिजिट बाँकी होला नि भन्ने कन्सेप्ट बस्यो भने चाहिँ त्यो रङ हो। हामीले के भन्दैछौँ भन्दा यो युनिट्स प्लेसमा हामीसँग चारवटा चोइसहरू चाहिँ हो। मैले 3लाई पनि राख्न पाउँछु, 5लाई पनि राख्न पाउँछु, 7लाई पनि राख्न पाउँछु, 9लाई पनि राख्न पाउँछु। चारवटा चोइसहरू चाहिँ हो, तर त्यो चारवटा मध्ये युज त एउटालाई गर्ने हो नि। या त 3लाई राख्ने हो, या त 5लाई राख्ने हो, या त 7लाई राख्ने हो, या त 9लाई राख्ने हो। एकैचोटि चारवटैलाई राख्ने त होइन नि त। भनेपछि टोटल हाम्रो सातवटा डिजिटहरूमध्ये जब एउटा डिजिट चाहिँ यहाँ युज हुने हो क्या, त्यो एउटा चाहिँ योहरूमध्ये कुनै एउटा हुने भयो। त्यही भएर रिमेनिङ डिजिट चाहिँ 6 हुन्छ। अनि रिमेनिङ प्लेस भनेको चाहिँ कतिवटा प्लेसहरू बाँकी छ यहाँ? चारवटा प्लेसहरू बाँकी छ। रिमेनिङ प्लेस भनेको चाहिँ कतिवटा बाँकी छ त? चारवटा बाँकी छ। रिमेनिङ प्लेस कतिवटा बाँकी छ? चारवटा है। यो एउटा, दुईवटा, तिनवटा, चारवटा। अब कति वेजमा फिलअप गर्न सकिन्छ त? पर्मुटेसन 6, 4 वेजमा गर्न सकिन्छ। ठिक छ, ल त्यही कुरा लेख्छौँ। अब त्यसमा चाहिँ हामीलाई के भनेको रहेछ, सुरुमा चाहिँ रिपिटेसन अलाउ भएन भने चाहिँ त्यो हो। मैले पहिलो एउटा रिपिटेसन अलाउ भएन भने सबभन्दा सुरुमा repetition is not allowed, त्यति बेला मेरो आन्सर भनेको कति हुन्छ? त्यति बेला मेरो आन्सर भनेको पर्मुटेसन 6, 4 इन्टु 4 हुन्छ। ठिक छ, यो अगाडिको यति रिमेनिङ प्लेसहरूलाई हामीले कति वेजमा फिलअप गर्न सक्छौँ? पर्मुटेसन 6, 4 वेजमा फिलअप गर्न सक्छौँ। अनि इन्टु हामीले यो नम्बरले पनि मल्टिप्लाई गर्नुपर्छ नि है, पछाडिको 4ले पनि, त्यही भएर त्यतिवटा बन्ने भयो। अब यहाँ पर्मुटेसनको जुन फर्मुला युज गर्छौँ नि, जति बेला रिपिटेसन हुँदैन हो त्यति बेला युज गर्ने फर्मुला भनेको चाहिँ मैले यतापट्टि लेखिदिन्छु। त्यो भनेको हाम्रो n factorial divided by n minus r factorial, n factorial divided by n minus r factorial।
यो फर्मुला युज गर्ने हो यहाँ चाहिँ है। रिपिटेसन अलाउ नभएको बेला अनि सेट अफ अब्जेक्ट सबै डिफ्रेन्ट भएको बेला यो फर्मुला युज गर्छौँ। त्यो युज गर्नुभयो भने यहाँ कति हुन्छ, 6, 4 भनेको 6 factorial divided by 6 minus 4 factorial into 4 हुन्छ। अब यसको आन्सर निकाल्नु भयो भने सिधै क्यालकुलेटरमा 6 पर्मुटेसन 4 भन्दा अन्त 360 आउँछ, इन्टु 4 गर्दाखेरि कति आयो त 1440 आयो। यो चाहिँ रिपिटेसन अलाउ नभएको बेला। अब रिपिटेसन अलाउ भयो भने चाहिँ कस्तो हुन्छ त्यो हेरौँ है त। यही कुरालाई मैले यति चाहिँ तपाईँहरूलाई एकचोटि बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट निकालेर पनि देखाइदिन्छु। रिपिटेसन is allowed, यति आन्सर चाहिँ पर्मुटेसन मात्र नभएर एकचोटि basic principle of counting use गरौँ, यही आन्सर आउँछ है। हेर्नु, मसँग फर्स्ट प्लेसमा राख्नको लागि चारवटा चोइसहरू बाँकी छ। अब चारवटा चोइसहरू बाँकी छ भने त्यो चारवटा भनेको जे पनि हुनसक्छ यहाँबाट 3, 5, 7 र 9 मध्ये। अब त्योबाट कुनै एउटा नम्बर युज गर्ने हो। कुनै एउटा नम्बर युज गरिसकेपछि यो टोटल कतिवटा छ, सातवटा छ। सातवटा मध्ये मैले एउटालाई यहाँ युज गरेँ भने अब यसको लागि कतिवटा बाँकी हुन्छ, 6 चोइस बाँकी हुन्छ। यसको लागि कति बाँकी हुन्छ, 5 चोइस बाँकी हुन्छ। यसको लागि कति चोइस बाँकी हुन्छ, 4 चोइस बाँकी हुन्छ। यसको लागि कति चोइस बाँकी हुन्छ, 3 चोइस बाँकी हुन्छ। यदि यो सबैले तपाईँहरूले मल्टिप्लाई गरेर आन्सर निकाल्नु भयो भने यसको आन्सर यति नै आउँछ, 1440 नै आउँछ। अब रिपिटेसन अलाउ भनेको चाहिँ के हो भन्दा मैले यहाँ पनि 5 डिजिटको अड नम्बर बनाउनु पर्ने छ। उसो भए सबभन्दा सुरुमा मैले तपाईँहरूलाई बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट निकालेर देखाइदिन्छु यो कसरी आउँछ भनेर। सुरुमा 5वटा बक्सहरू बनाउनु होला। अब यो 5वटा बक्समध्ये अड बनाउनु पर्ने छ भने यहीँ हेर्छौँ हामीले। यहाँ चाहिँ मैले 4वटा अप्सनहरू छ मसँग, त्यही चारवटै राख्नुपर्छ, या त 5 3 राख्ने या त 5 राख्ने, के के छ, या त 3 या त 5 या त 7 या त 9 राख्ने। अब त्यो पछि चाहिँ के हुन्छ त, जस्तै मसँग इन्टिजरहरू छ 3 देखि लिएर 3, 4, 5, 6, 7, 8, 9 छ। अब मैले रिपिटेसन अलाउ छ भने 5 डिजिटको जुन नम्बर बनाइरहेको छु नि त्यो मैले यस्तो पनि बनाउनु पाउँछु क्या, 1 1 2 3 4 5 भनेर यस्तो बनाउनु पाउँछु। यहाँ 1 के भयो, दुईचोटि रिपिट भयो। त्यसै गरेर मैले कस्तो पनि बनाउन सक्छु, मैले 3 4 5 6 6 7 भनेर यस्तो पनि बनाउनु पाउँछु। यहाँ 6 पनि रिपिट भयो क्या। त्यसै गरेर यस्तो नम्बर पनि बनाउनु पाउँछु, 1 1 1 1 1, यो पनि के भयो, 5 डिजिटको नम्बर भयो क्या। रिपिटेसन अलाउ भनेको यो। उसो भए मसँग यो युनिट्स प्लेसमा राख्नको लागि चारवटा चोइसहरू बाँकी थियो। त्यो भनेको मैले या त यहाँ 3लाई लिएर राख्न पाउँथेँ, या त मैले 5लाई लिएर राख्न पाउँछु, या त 7लाई लिएर राख्न पाउँछु, या त 9लाई लिएर राख्न पाउँछु। मानव मैले यहाँ 3लाई लिएर 3लाई यहाँ राख्थेँ। अब अगाडि चाहिँ हामीले के गर्थ्यौँ, माथि चाहिँ हामीले रिमेनिङ डिजिट्सहरू भनेर एउटा डिजिटलाई घटाएको थियौँ 6वटाबाट, अब के अरे 7वटाबाट 6वटा डिजिट बाँकी हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ भन्दा मैले 3लाई यहाँ युज गरिसकेँ भने त्यही 3लाई मैले यहाँ पनि युज गर्न पाउँछु क्या। मेरो रिमेनिङ डिजिट भनेको टोटल 7वटा डिजिटहरू दिएको छ भने रिमेनिङ डिजिट भनेको पनि 7 नै हुन्छ। माथि चाहिँ रिमेनिङ डिजिट भनेको 6 भएको थियो, तर अब 6 हुँदैन क्या, 7 नै हुन्छ, 7 नै हुन्छ। किनभने तपाईँहरूले यहाँ 3लाई युज गर्नुभयो भने त्यही 3लाई यहाँ पनि युज गर्न मिल्छ, यहाँ पनि युज गर्न मिल्छ, यहाँ पनि युज गर्न मिल्छ, यहाँ पनि युज गर्न मिल्छ क्या। रिपिटेसन अलाउ छ नि त, त्यही भएर हाम्रो जुन रिमेनिङ डिजिटहरू छ त्यसको भ्यालु चाहिँ घट्दैन है। उसो भए यहाँ के भन्ने, रिमेनिङ डिजिट भनेको अबको लागि 6 हुँदैन, 7 नै रहिरहन्छ। रिमेनिङ डिजिट्स भनेको के हुन्छ त, जतिवटा टोटल डिजिटहरू छ त्यही लेख्ने है। रिमेनिङ डिजिट्सलाई मैले एन प्राइम भनेर लेखेँ। ल कतिवटा थियो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा छ भने रिमेनिङ भनेको सातवटै रिमेनिङ हुने भयो, तर प्लेस चाहिँ घट्ने भयो, प्लेस चाहिँ तिनवटै हुने भयो, किनभने के अरे चारवटा हुने भयो है। रिमेनिङ प्लेसहरू भनेको चाहिँ चारवटै हुने भयो है। हामीले फिलअप गर्नुपर्ने त 1 2 3 4वटा हो नि त, त्यही भएर रिमेनिङ प्लेस भनेको चाहिँ चारवटै भयो, डिजिटहरू चाहिँ घट्ने भएन क्या रिपिटेसन अलाउ छ भने है त। ल उसो भए अब यहाँबाट के हुन्छ त्यो हेरौँ है त। जस्तै रिपिटेसन अलाउ भनेको छु मैले, यही कुरा मैले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्न पर्ने भएको भए चाहिँ के हुन्थ्यो भन्दा युनिट्स प्लेसमा मेरो चारवटै चोइसहरू हुन्थ्यो, त्यो त अड बनाउनु पर्ने छ, चारवटै हुने भयो। अब यो ठाउँमा चाहिँ मैले जुनसुकै नम्बरलाई लिएर पनि राख्न पाउँछु क्या, 3लाई पनि पाएँ, 4लाई पनि पाएँ, 5लाई पनि पाएँ, 6लाई पनि पाएँ, 7लाई पनि पाएँ, 8लाई पनि पाएँ, 9लाई पनि पाएँ क्या। भनेपछि मेरो यसको लागि टोटल 7वटा चोइसहरू बाँकी हुन्थ्यो, यसको लागि पनि 7वटै चोइसहरू बाँकी हुन्थ्यो, यसको लागि पनि 7वटै चोइस बाँकी हुन्थ्यो, यसको लागि पनि 7वटै चोइस बाँकी हुन्थ्यो। यहाँ चोइसहरू घट्दैन थियो, किनभने यो ठाउँमा युज गरेको नम्बरलाई मैले यहाँ पनि युज गर्न पाउँछु क्या। हामीले रिपिटेसन अलाउ नभएको बेला चाहिँ के गर्थ्यौँ, जस्तै यहाँ 6वटा बाँकी भयो भने यहाँ घटाउँदै यहाँ 5 बाँकी बनाउने, यहाँ 4 बाँकी बनाउने, यहाँ 3 बाँकी बनाउने भन्दै एउटा एउटा घटाउँदै जान्थ्यौँ, किनभने अगाडि एउटा नम्बर युज भयो भने त्यसलाई हामीले यतापट्टि युज गर्न पाउँदैन थियौँ, त्यही भएर त्यस्तो गर्थ्यौँ। तर अहिले त त्यस्तो होइन, रिपिटेसन अलाउ छ भने यहाँ तपाईँले 3 राख्नु भएको छ भने त्यही 3लाई यहाँ पनि युज गर्न मिल्छ, जस्तै यहाँ 4 राख्नुभयो भने त्यही 4लाई यहाँ पनि युज गर्न मिल्छ। त्यही भएर यहाँ चाहिँ के हुन्थ्यो त, जस्तै यहाँ 7 बाँकी हुन्छ, यहाँ 7 बाँकी हुन्छ, यहाँ 7 बाँकी हुन्छ, यहाँ 7 बाँकी हुन्छ भनेपछि यसको आन्सर कति हुन्थ्यो, यति रिमेनिङ प्लेसलाई हामीले कति वेजमा फिलअप गर्न सक्थ्यौँ, 7 इन्टु 7 इन्टु 7 गर्नु कति हुन्छ, 7 इन्टु 7 इन्टु 7 भनेको 7को पावरमा 4 हुन्छ। हो, यही नै हो। तपाईँहरूलाई एमसिक्यूमा 1 मार्क्सको लागि के क्वेसन सोध्छ भन्दाखेरि जति बेला रिपिटेसन अलाउ हुन्छ त्यति बेला पर्मुटेसनको फर्मुला के हुन्छ भनेर सोध्छ। जति बेला रिपिटेसन अलाउ हुन्छ नि त्यति बेला when repetition is allowed, जति बेला रिपिटेसन अलाउड हुन्छ त्यति बेला पर्मुटेसन एन कमा आर भनेको कति हुन्छ, एन को पावरमा आर हुन्छ। यो 1 मार्क्समा सोध्ने खाले एमसिक्यूहरू हो। तपाईँहरूलाई पर्मुटेसनको टोटल धेरै भयो भने 4वटा फर्मुला छ, 4 हो कि 5वटा फर्मुला छ, त्यो मध्ये एउटा चाहिँ फिक्स एमसिक्यूमा सोध्छ नै सोध्छ बोर्ड एक्जाममा है। त्यही भएर यो फर्मुला चाहिँ याद गर्ने, जति बेला रिपिटेसन अलाउ हुन्छ त्यति बेलाको फर्मुला यो भयो। अहिलेसम्म मैले तपाईँहरूलाई दुईवटा फर्मुला मात्र भनेको छु पर्मुटेसनको। एउटा भनेको चाहिँ n factorial divided by n minus r factorial, त्यो थाहा हुन पर्यो कुन बेला कुन फर्मुला युज हुन्छ भन्ने कुरा। यो जुन मैले भनेको permutation n comma r is equal to n factorial divided by n minus r factorial छ नि, हो त्यो त्यति बेला युज हुन्छ जति बेला हाम्रो set of objects all different हुन्छ। त्यो एमसिक्यूमा आफै भनिदिएको हुन्छ, what is the formula to find permutation when set of objects are all different भन्छ। अनि त्यति बेला अप्सनमा एउटा यो राखेको हुन्छ, अर्को n factorial by n minus r factorial राखेको हुन्छ। योहरू चाहिँ तपाईँहरूलाई आउनु पर्यो, या त एमसिक्यूमा सोधिदिन सक्छ या त 1 मार्क्समा यत्तिकै पनि सोध्छ। ल अब उसो भए रिपिटेसन अलाउ छ भने फर्मुला एनको पावरमा आर हुने रहेछ। उसो भए रिमेनिङ प्लेसहरू छ, remaining places can be filled in कतिवटा वेज, एनको पावरमा आर, त्यो भनेको अहिलेको लागि एन प्राइमको पावरमा आर प्राइम भनेर लेखेँ मैले, किनभने यहाँ एन प्राइम र आर प्राइमले डिनोट गरेको छु, त्यही भएर लेखेको यस्तो। अनि that is भनेर लेख्ने, एनको भ्यालु भनेको कति छ, 7 छ, आरको भ्यालु भनेको कति छ, 4 छ। ल यो भनेको कति आउँछ, 7को पावरमा 4, 7को पावरमा 4, 7को पावरमा 4, यो भनेको 2401 आयो। ल यो 7को पावरमा 4 चाहिँ कतिको आन्सर आएको भन्दा यति रिमेनिङ प्लेसलाई फिलअप गर्ने वेज हो क्या, जुन हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट पनि हेऱ्यौँ, 7 इन्टु 7 इन्टु 7 हुँदो रहेछ। Basic principle of counting use गरेर राख्नु परेन, यतिको लागि हामीले पर्मुटेसनकै फर्मुला युज गर्छौँ, सिधै आइहाल्यो 7को पावरमा 4। अब बल्ल बेसिक प्रिन्सिपल अफ काउन्टिङ फेरि युज गर्ने हो भने चाहिँ हामीले 5 डिजिटको नम्बर बनाउनु पर्ने, त्यसको लागि 4वटा डिजिटहरूलाई चाहिँ हामीले 7को पावरमा 4 वेजमा फिलअप गर्न सक्ने रहेछौँ र बाँकी भएको एउटा डिजिटलाई चाहिँ हामीले 4 वेजमा फिलअप गर्न सक्ने रहेछौँ। यो दुईवटा मल्टिप्लाई गर्ने हो भने हाम्रो टोटल आन्सर आउँछ क्या, 7को पावरमा 4 इन्टु 4 गर्नुभयो भने टोटल आन्सर आउँछ। भनेपछि देयरफोर यहाँ टोटल नम्बर्स भनेर लेख्ने। तपाईँहरूले धेरैजनाले चाहिँ यहाँसम्म गरेर छोडिदिनुहुन्छ, त्यो होइन, लास्टमा मल्टिप्लाई गर्न चाहिँ कहिले पनि नबिर्सिनु होला है। यहाँ यतिसम्म गरेर छोडिदिनुहुन्छ अनि ल सक्यो आन्सर भनेर, त्यो चाहिँ होइन, लास्टमा मल्टिप्लाई गर्नुपर्छ है। टोटल नम्बर भनेको 7को पावरमा 4को भ्यालु कति आयो, 2401। अनि अर्को कतिवटा चोइसहरू थियो यता युनिट्स प्लेसको लागि 4वटा चोइस थियो भने इन्टु 4 गर्ने। ल यति गरिसकेपछि यसको आन्सर कति आउँछ, यो भनेको आयो हाम्रो 9604। यो नै हाम्रो आन्सर भयो। ल गाइस, यतिमा तपाईँहरूलाई के कन्फ्युजन छ भने भन्नु होला। हाम्रो आन्सर भनेको यही नै हो। कन्फ्युजन त छैन नि, मैले धेरै टाइम लिइरहेको छु योहरूमा, पछि चाँडो चाँडो गर्नुहोस् भनेर। बुझ्नु भएको छैन भने चाहिँ भन्ने है। बुझ्नु भएको छ भने। अब उसो भए क्वेसन नम्बर 4 मा जाउँ। यो क्वेसन नम्बर 4 चाहिँ हाम्रो चाहिँ एक्जाममा त्यति बेला फर्स्ट टर्मिनल एक्जामको फर्स्ट युनिट टेस्ट भनेर हुन्थ्यो, अनि त्यति बेला सोधेको थियो। अनि यो पनि सोधिरहेको छ जस, in how many ways can 4 boys and 3 girls, 4 boys and 3 girls be seated। यो पनि एकदम धेरै सोधिने क्वेसन है। जस यहाँ जति पनि क्वेसनहरू राखेको छ यो सबै ओल्ड is गोल्डको क्वेसनहरू हो। यो बेसिक म्याथमेटिक्स बुक बनाएकै त्यसरी हो, ओल्ड is गोल्डको सबै क्वेसनहरू राखिदिएको छ यहाँ, एक्जाम्पलमा पनि राखिदिएको छ, अनि त्यसपछि एक्सर्साइजमा पनि राखिदिएको छ, अनि त्यस्तै सिमिलर क्वेसनहरू पनि राखिदिएको छ अझ प्र्याक्टिसको लागि। त्यही भएर तपाईँहरूले यो बुक पुरै सल्भ गर्नुभयो भने इजिली 70 प्लस ढुक्क ढुक्क आउँछ, ढुक्क। ल एउटा यो भयो, सुरुमा यहीँदेखि सुरु गर्ने हो कि, ल यहीँदेखि सुरु गरौँ है त। मैले बी नम्बरको त्यो पछि लेख्छु, एक एक गर्दै सल्भ गर्दै जाउँ। ल हामीलाई चाहिँ के भन्यो भन्दाखेरि in how many ways can 4 boys, total चारवटा बोइजहरू छ भनेपछि यो लेख्नुभन्दा अगाडि मैले गिभन कन्डिसन लेखेँ, गिभन कन्डिसन लेख्छु एकछिन है। सोल्युसन, नम्बर अफ बोइज भनेको कतिवटा छ, नम्बर अफ बोइज भनेको चारवटा छ र नम्बर अफ गर्ल्स भनेको चाहिँ तीनवटा रहेछ। नम्बर अफ गर्ल्स भनेको चाहिँ 3 भयो। ओके, यति छ है हामीलाई गिभन। अनि त्यो पछि के भनेको छ भन्दा एउटा रो छ अरे, के अरे होइन, रोमा चाहिँ उनीहरूलाई राख्नुपर्ने छ। रो भनेको यसरी उनीहरूलाई के गर्नुपर्ने छ, बसाएर राख्नुपर्ने छ सातवटा सिटमा। अब 7जना हो भने सातवटा सिट हुनै पर्यो होइन। यिनीहरूलाई के गर्नुपर्ने छ, एउटा रोमा राख्नुपर्ने छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा सिटमा। अब त्यो कसरी राख्ने भनेर सोध्यो। सबभन्दा सुरुमा त हामीसँग टोटल 4जना बोइजहरू छ, 3जना गर्ल्सहरू छ। जो टोटल काउन्ट गर्ने हो भने टोटल नम्बर अफ मान्छे भनेको चाहिँ कतिवटा भयो, 4 + 3 भनेको 7 भयो क्या। टोटल हामीले चाहिँ 7 जनालाई चाहिँ अरेन्ज गर्न पर्नेछ। अब कन्डिसन नम्बर एमा चाहिँ के भन्यो भन्दा if they may sit anywhere, जसले जहाँ बस्दा पनि भयो भनेपछि मसँग 7 जना मान्छेहरू छ, 7 जना मान्छेहरूलाई 7वटा सिटमा राख्न पर्नेछ, जो जहाँ बस्दा पनि भयो केही प्रब्लम छैन भने number of seat, number of मान्छे भनेको 7 भयो, नम्बर अफ सिट भनेको 7 भयो, एनको भ्यालु पनि 7 छ, आरको भ्यालु पनि 7 छ। यहाँदेखि पर्मुटेसनको अर्को फर्मुला बन्छ। जति बेला एन र आरको भ्यालु सेम हुन्छ नि त्यति बेला पर्मुटेसन एन कमा आर भनेको सिधै एन फ्याक्टोरियल हुन्छ। कसरी भन्नु होला, यही फर्मुलाबाट भएको हो। पर्मुटेसन एन कमा आर भनेको हामीलाई के थाहा छ, n factorial divided by n minus r factorial हो भन्ने थाहा छ। अब जति बेला एनको भ्यालु आरसँग बराबर हुन्छ त्यति बेला के हुने भयो, पर्मुटेसन एन कमा आर नभएर एन कमा एन हुने भयो। त्यो भनेको माथि एन फ्याक्टोरियलको ठाउँमा एन फ्याक्टोरियल डिभाइडमा एन माइनस फेरि आरको ठाउँमा पनि एनै लेख्न पर्यो किनभने भ्यालु त सेम छ। यो भनेको कति हुन्छ, n factorial divided by n minus n भनेको 0 फ्याक्टोरियल भयो, अनि 0 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ। त्यही भएर जति बेला एन र आरको भ्यालु सेम हुन्छ त्यति बेला पर्मुटेसन एन कमा आर भनेको एन फ्याक्टोरियल हुन्छ है त। ल उसो भए यो कुरा पनि मैले लेखिदिइराख्छु। जति बेला एन र आरको भ्यालु सेम हुन्छ त्यति बेला पर्मुटेसनको फर्मुला के हुन्छ, एन फ्याक्टोरियल हुन्छ। यो अर्को फर्मुला हो, एमसिक्यूमा होइन भने 1 मार्क्समा सिधै सोध्छ। यतै लेखेँ मैले, when n is equal to r, जति बेला n र r को भ्यालु सेम हुन्छ अनि सेट अफ अब्जेक्ट्स त डिफ्रेन्ट हुनै पर्यो, त्यति बेला हाम्रो पर्मुटेसन n, r भनेको कति हुन्छ, n factorial हुन्छ सिधै है त। पर्मुटेसन n, r भनेको सिधै n factorial हुन्छ।
ल, अब अहिलेको लागि पनि त्यही नै हुने भयो। हामीसँग टोटल नम्बर अफ सिधै मान्छेहरू कतिवटा छ? 7वटा छ है। कसरी? 4जना बोइज, 3जना गर्ल्स भनेपछि एन भनेको 7 भयो। ओके, बुझ्नु भएको छ है। भनेपछि मैले सिधै they can be arranged in 7जनालाई 7वटा सिटमा अरेन्ज गर्न पर्ने छ भने they can be arranged in n factorial ways। अब एन भनेको 7 छ, 7 फ्याक्टोरियल वेज भनेर लेख्नु पऱ्यो। अनि 7 फ्याक्टोरियलको भ्यालु जति हुन्छ त्यो नै हाम्रो आन्सर भयो। यता मैले 7 फ्याक्टोरियलको आन्सर निकालेँ भने यो भनेको 5040 आयो। 5040 वेजमा राख्न सक्ने रहेछौँ कि हामीले 7जनालाई एउटा रोमा। यो भने अति धेरै नम्बर होइन त। ल, अब उसो भए बी नम्बरमा छौँ। बी नम्बरमा जानुको लागि बी नम्बरमा के भने, if the boys and girls must alternate भनेको सँगसँगै बस्नु भएन कि। जस्तै यतापट्टि मैले भन्छु, अहिले फिगर जस्तो बनाएर देखाइदिन्छु है। यो भनेको के हो भन्दा मैले यहाँ एउटा रो बनाएँ होइन। यो रोमा मसँग टोटल कतिवटा सिटहरू छ? 7वटा। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। अब अल्टरनेट भनेको के हो भन्दा जस्तै मैले यो सबभन्दा सुरुको पोजिसनमा एउटा केटालाई राखेर यो ल मानौँ यो ब्ल्याक कलरको भनेको बोय हो है। भनेपछि मैले फेरि यहीँ अर्को केटालाई राख्न पाइनँ क्या। केटा केटा सँगै हुन भएन, केटी केटी पनि सँगै हुन भएन, अल्टरनेट हुन पर्यो। जस्तै यहाँ एउटा केटा बसेछ भने यहाँ केटी हुन पर्यो, फेरि यहाँ एउटा केटा बसेछ भने यहाँ केटी हुन पर्यो, फेरि यहाँ एउटा केटा बसेछ भने यहाँ केटी हुन पर्यो। त्यसरी राख्नु पर्यो क्या हामीले, ठिक छ। उसो भए मैले यहाँ सबभन्दा सुरुमा चाहिँ एउटा केटालाई नै राख्नुपर्छ। मसँग टोटल 4वटा केटाहरू छ। एउटालाई मैले यहाँ राख्छु, अर्कोलाई मैले यहाँ राख्छु, यो ब्ल्याक कलरको भनेको, अर्कोलाई मैले यता राख्छु र अर्कोलाई चाहिँ मैले यो लास्टमा राखिदिन्छु। यसरी राख्ने हो भने चाहिँ बल्ल अल्टरनेट हुन्छ क्या। तर तपाईँले के गरिदिनु भयो, सबभन्दा सुरुमा केटीलाई राख्नुभयो, त्यसपछि केटालाई राख्नुभयो, त्यसपछि केटीलाई राख्नुभयो, फेरि केटालाई राख्नुभयो, फेरि केटीलाई राख्नुभयो, फेरि केटालाई राख्नुभयो भने लास्टमा फेरि केटीलाई नै राख्नुपर्छ। यसरी राख्ने हो भन्दा हामीसँग एउटा, दुईवटा, तिनवटा, चारवटा केटीहरू हुनपर्छ, तर हामीसँग भएको भनेको तिनवटै हो। त्यही भएर सबभन्दा सुरुमा मैले केटालाई नै राख्नुपर्छ, अनि त्योपछि बल्ल अल्टरनेट अरेन्जमेन्ट चाहिँ मिल्छ अहिलेको लागि है, किनभने बोइजहरू धेरै छ नि त। यो नै अल्टरनेट अरेन्जमेन्ट भयो क्या। अब पोजिसन हेर्ने हो भने यो 1 नम्बर भयो, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बर, यो 6 नम्बर, यो 7 नम्बर। तपाईँहरूले के देख्नुभयो? यो भनेको केटाको पोजिसन, यो भनेको केटाको पोजिसन, यो भनेको केटाको पोजिसन, यो भनेको केटाको पोजिसन। अड पोजिसन छ नि है। अड पोजिसन भन्नाले 1 नम्बरको पोजिसन, 3 नम्बरको पोजिसन, 5 नम्बरको पोजिसन, 7 नम्बरको पोजिसनमा हामीले केटाहरूलाई राखेका छौँ। अड पोजिसनमा चाहिँ केटाहरू छ। अनि 2, 4, 6 भनेको इभन पोजिसन भयो, इभनमा चाहिँ केटीहरूलाई राख्नु पर्यो, अनि बल्ल अल्टरनेट अरेन्जमेन्ट हुने रहेछ। अब केटाहरूलाई अरेन्ज गर्नु एउटा छुट्टै काम हो। टोटल केटाहरू कतिजना छ? 4जना। केटाहरूको लागि कतिवटा सिट हुन्छ? चारवटै सिट हुन्छ। भनेपछि चारवटा सिटमा चारवटा बोइजहरूलाई अरेन्ज गर्न पर्ने छ भने कति वेजमा गर्न सकिन्छ? 4 फ्याक्टोरियल वेजमा गर्न सकिन्छ क्या। बुझ्नु है, मैले यहाँ के लेख्छु भन्दाखेरि यो भनेको बोय भयो है, अनि यो भनेको गर्ल भयो। सिधै यसरी लेख्दा भयो, यो पछि के ल्याङ्ग्वेज नलेख्दा पनि हुन्छ, फिगर यति बनाइदिएपछि पुग्छ। अब बोइजहरूलाई अरेन्ज गर्ने, boys can be arranged in कतिवटा बोइजहरू छ? चारवटा बोइजहरू छ भने चारवटा बोइजलाई चारवटा सिटमा कसरी अरेन्ज गर्न सकिन्छ? 4 फ्याक्टोरियल वेजमा अरेन्ज गर्न सकिन्छ। यो भनेको कति हुन्छ? यो भनेको कति हुन्छ? 24 हो, 24 हो, 24 भयो। अनि त्यसपछि गर्ल्सलाई कसरी अरेन्ज गर्न सकिन्छ त? Girls can be arranged in total तिनवटा केटीहरू छ, तिनवटै ठाउँ छ भने तिनवटा केटीलाई तिन फ्याक्टोरियल वेजमा अरेन्ज गर्न सकिन्छ। यो भनेको कति भयो? 6 भयो। अब बोइजहरूलाई अरेन्ज गर्नु एउटा काम हो, गर्ल्सहरूलाई अरेन्ज गर्नु अर्को छुट्टै काम हो। भनेपछि basic principle of counting use गर्ने हो भने हामीले यो दुईवटालाई मल्टिप्लाई गरिसकेपछि के हुन्छ? हाम्रो आन्सर आउँछ क्या। त्यही भएर from basic principle of counting, total arrangement भनेको कति हुने भयो? टोटल अरेन्जमेन्ट भनेर लेख्नु होला, त्यो भनेको 24 इन्टु 6 हुने भयो। 24 इन्टु 6 हुने भयो। यो भनेको कति हुन्छ? यो भनेको 144 भयो। बुझ्नु भएको छ? यो बुझ्नु भएको छैन भने भन्नु होला है। बुझिन्छ नि है? अलिकति टाइम लाग्छ होला, यो क्वेसन सकाउँछौँ है हामीले। ओके, ल प्रब्लम छैन भने अब हामी सी नम्बरमा छौँ। एकदमै धेरै चाहिनेवाला कन्डिसन हो यो चाहिँ, अति धेरै चाहिने कन्डिसन। अब यो क्वेसनमा मात्र होइन, पछाडिको यति धेरै क्वेसनमा युज हुन्छ यो, अनि सकेसम्म यो चाहिँ आउँछ नै आउँछ अबको वाला चाहिँ है। नबुझे भयो भन्ने यो वाला 3 नम्बरको चाहिँ। ल यो वाला चाहिँ अल टुगेदरवाला चाहिँ, अल टुगेदरवाला, टु टुगेदर, थ्री टुगेदर, यो कन्डिसन चाहिँ लगभग सबै क्वेसनमा सोधेको हुन्छ है अबको, एकदम ध्यान दिएर हेर्ने। ल हामीले के भनेका थियौँ भन्दा हामीसँग टोटल 7 जना मान्छेहरू छ। 7 जना मान्छे मध्ये चाहिँ अब फिगर त बनाउन आउँदैन, त्यही पनि एकछिनै म बनाउँछु, एकैछिन गाइस, एकैछिन वेट गर्नु होला है। ओहो, कतिजना भयो? 3 4, ओके भयो भयो। ल यो कपाल पालेकोहरू चाहिँ केटीहरू भयो है। ल हामीसँग टोटल 3 जना केटीहरू छ अनि 4 जना केटाहरू छ। अब कसरी अरेन्ज गर्न पर्यो भन्दाखेरि 3 जना केटीहरू चाहिँ जहिले पनि सँगै हुने गरेर अरेन्ज गर्न पर्ने छ क्या। 3 जना केटीहरू चाहिँ जहिले पनि सँगै हुन पर्यो अरे। यो जुन 3 जनाको ग्रुप छ यिनीहरूलाई अरेन्ज गर्ने बेला चाहिँ सँगै अरेन्ज गर्न पर्यो क्या। यो जहिले पनि 3 जना सँगै बस्ने रे क्या। अब मानौँ हामीसँग एउटा बेन्च छ, त्यो बेन्चमा हामीले 7 जना राख्नुपर्ने छ, तर 7 जना राख्ने बेला चाहिँ यो 3 जना केटीहरू चाहिँ जहिले पनि सँगै बस्ने रे क्या। बरु एउटा केटा आएर यता साइडपट्टि होला भनेपछि अरेन्जमेन्ट के हुने भयो, एउटा केटा यतापट्टि आयो, फेरि 3 जना केटीहरू यहीँ हुने भयो, अनि बाँकी भएको 3 जना यता हुने भयो क्या। यसरी अल टुगेदरवाला कन्डिसन दिएको छ भने जतिजनालाई पनि सँगै राख्न पर्ने हो नि तिनीहरूलाई हामीले एकजना भनेर काउन्ट गर्छौँ क्या। बुझ्नु भएन? मैले अहिलेको लागि यहाँ 3 जनालाई सँगै राख्न पर्ने छ भने अब मैले यिनीहरू 3 जना हो भनेर मान्दै मान्दैन। मैले के भन्नुपर्छ भन्दा यो 3 जनालाई एकै ठाउँमा राखिसकेपछि यो 3 जना मान्छे होइन, यिनीहरू भनेको एउटै हो भनेर मैले यिनीहरूलाई 1 कन्सिडर गर्नुपर्छ क्या। जस्तै मैले 5 जनालाई सँगै राखेँ भने पनि तिनीहरू 5 जना होइन, अब त्यो 5 जनाले एकजनाकै काम गर्छ, त्यही भएर तिनीहरूलाई 1 भनेर काउन्ट गर्ने। जति कुरालाई पनि सँगै राख्नुहुन्छ नि त्यो भनेको एउटा हो भन्ने क्या। जस्तै मैले अहिलेको लागि 3 जनालाई सँगै राखेँ भने अब यिनीहरू भनेको 3 जना होइन, यो 3 जनाले एकजनाकै काम गर्छ भनेपछि यसलाई 1 भनेर काउन्ट गर्ने। यो एकजना भयो, अनि यो अर्को 2 जना भयो, यो केटा अर्को गरेर 3 जना भयो, यो गरेर 4 जना भयो, यो गरेर 5 जना भयो। भनेपछि अब हामीहरूलाई 7 जनालाई अरेन्ज गर्न पर्ने छैन, अहिले हामीले 5 जनालाई अरेन्ज गर्न पर्ने छ। जतिजना सँगै राख्छौँ तिनीहरूलाई एकजना भनेर काउन्ट गर्ने हो क्या है। here 3 girls जुनीहरूलाई सँगै राख्दैछौँ, 3 girls will be considered as 1। यिनीहरूलाई एकजना हो भनेर कन्सिडर गर्छौँ क्या है। उसो भए they can be arranged in, they can be भन्नाले now हामीसँग कतिजना बाँकी भयो त? उसो भए मैले यहाँ नम्बरिङ गरेर लेख्थेँ सबभन्दा सुरुमा त। यसलाई एक कन्सिडर गर्ने रे, यो एकजना भयो, यो गरेर 2 जना, यो गरेर 3 जना, यो गरेर 4 जना, यो गरेर 5 जना हुने भयो। भनेपछि they can be arranged in now 5 people, 5 भन्ने 7 होइन, 5 people can be arranged in 5 factorial ways, 5 factorial ways. 5 factorial भनेको कति हुन्छ? 120 हुन्छ। बट त्यो सँगसँगै के पनि हुन्छ भन्दा जुन हामीले यो 3 जना सँगै राखेका छौँ नि, यो 3 जनाले पनि त आफआफ्नो पोजिसनलाई इन्टरचेन्ज गर्छ नि है। कस्तो भन्दाखेरि यिनीहरू 3 जना पनि आफू के गर्न सक्छन्, छुट्टा छुट्टै बस्न सक्छन् क्या। छुट्टा छुट्टै भन्नाले मान अहिलेको लागि यो आँखा भएकोवाला केटी सबभन्दा सुरुमा छ होइन, एकछिनपछि के भइदिन सक्छ, ऊ यता आएर यो यतापट्टिको केटी यहाँ अगाडि जान सक्छ, त्यो पनि छुट्टै अरेन्जमेन्ट भयो नि, बुझ्नुभयो नि। यो तिनजना पनि कसरी बस्न सक्छन् भन्दा एकचोटि यो केटी अगाडि आयो, आँखा भएको बिचमा गयो, अनि त्यसपछि अर्को, अरे किन मेटिरहेको छ, बुझ्नुभयो कि भएन? तिनजना सँगै बसेका छन्, मानौँ एउटा बेन्चमा तिनजना सँगै बसेका छन् भने यो तिनजना मध्ये पनि कहिले एकजना यता गएर अर्को यतापट्टि आउन सक्छ होइन, यो सबभन्दा सुरुमा भएको यो ठाउँमा गएर यतापट्टिको वाला यहाँ आउन सक्छ। यो तिनजना पनि एकअर्कामा के गर्न सक्छन्, इन्टरचेन्ज गर्न सक्छन् नि, आफ्नो प्लेसलाई, आफ्नो पोजिसनलाई इन्टरचेन्ज गर्न सक्छन् नि है। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि three girls can interchange their position in three factorial ways भन्छौँ। जतिजना छ त्यति वेजमा के गर्छ यिनीहरूले आफ्नो पोजिसनलाई इन्टरचेन्ज गर्छ। त्यही भएर हामीले बट भन्दा पनि अल्सो भनौँ, also three girls can interchange their position in three factorial ways। तिनजना छन् भने थ्री फ्याक्टोरियलमै के गर्न सक्ने भयो त, आफ्नो पोजिसनलाई इन्टरचेन्ज गर्न सक्ने भयो। भनेपछि देयरफोर टोटल अरेन्जमेन्ट भनेको चाहिँ कति भयो त, टोटल अरेन्जमेन्ट भनेको कति भयो त, पाँचजना कन्सिडर गरेर गर्ने बेला कति हुन्थ्यो हाम्रो आन्सर, 5 फ्याक्टोरियल 120 आयो यहाँदेखि। अनि यो 120मा पनि उनीहरूले आफ्नो पोजिसनलाई इन्टरचेन्ज गर्न सक्छन् थ्री फ्याक्टोरियल वेजमा। त्यही भएर यो दुईवटालाई मल्टिप्लाई गर्ने अनि लास्टमा यहाँदेखि आन्सर आउँछ 120 इन्टु 6, यो भनेको कति आयो, 720 आयो। यति बुझ्नु भएको छ मैले के भन्न खोजेको भन्दा, जस्तै मैले माथिकोबाट एउटा इक्जाम्पल लिएर भने है त, एउटा इक्जाम्पल भन्नाले पनि यसलाई नै लिएर मैले अरेन्जमेन्ट देखाइदिन्छु ल। हेर्नु है, मैले के भनेको भन्दा, किन पेस्ट हुँदैन, अरे एकछिन है, त्यो तिनवटा इक्जाम्पल भनौँ अनि बुझ्नुहुन्छ। पेस्टै भयो नि, ल पेस्टै भएन गाइस, ल फेरि बनाउँछु म, के भएन। मैले नम्बर नै लेखेँ 1 2 3 4 5 6 7 जना छन् है। र यो 7 जना मध्ये यो कलर गरेको चाहिँ 3 जना केटीहरू भयो, यिनीहरू सँगै बस्छन्, जहिले पनि सँगै बस्छन्। एउटा अरेन्जमेन्ट त यही नै भयो। अर्को हामीले कसरी अरेन्ज गर्न सक्छौँ, एउटा केटालाई अगाडि पठाउने, फेरि यिनीहरूलाई मुभ गर्ने बेला चाहिँ यो 3 जनालाई सँगै मुभ गराउनु पऱ्यो क्या यसरी। अनि 5 6 7 छँदैछ, यो अर्को अरेन्जमेन्ट भयो। यहाँ पनि हामीले के गर्नु पऱ्यो, सिधै मैले यो तिनवटैलाई एकैचोटि लगेर यहाँ लग्नु पऱ्यो, 4लाई चाहिँ मैले अगाडि लिएर ल्याएँ क्या, के अरे यसरी राखेँ। अनि त्यसै गरेर अर्को अरेन्जमेन्ट के हुनसक्छ, 4 नम्बरको केटालाई यता राख्ने, 5 नम्बरकोलाई अगाडि ल्याउने, अनि फेरि यो 3 जना केटीहरूलाई चाहिँ अब यहाँ राखिदिने, अनि 6 नम्बर र 7 नम्बरको केटालाई यहीँ राख्ने। यो के भयो, अर्को अरेन्जमेन्ट भयो क्या। जोस हामीले अरेन्ज गर्ने बेला के गरिरहेछौँ, यो 3 जनालाई चाहिँ एकजना हो भने जस्तो गरेर एकैचोटि मुभ गरिरहेछौँ क्या। जस्तै मैले यसलाई यहाँ लगेँ होइन, अनि त्यसपछि के गरेँ, फेरि यो 5 नम्बरको केटालाई अगाडि ल्याएर फेरि यो 3 जनालाई एकैचोटि मुभ गराएँ, मैले यहाँ लगेँ क्या। मैले यस्तो चाहिँ गर्न पाएन अरेन्जमेन्ट। जस्तै 1 नम्बरको एउटा केटीलाई यहाँ राख्ने, अनि त्यसपछि चाहिँ 4 5 भनेर यता लेख्ने, अनि 2 र 3 भनेर यसरी चाहिँ राख्न पाइएन क्या, यसरी चाहिँ मुभ गर्न भएन। यस्तो गर्ने हो भने त 2 जना केटीहरू यहाँ भयो, एउटा यता भयो, अलवेज टुगेदर भएन, 3 जना सँगै छैनन् अब। अनि त्यहीबाट चाहिँ मैले के भनेको भन्दा 3 जनाले आफ्नो पोजिसनलाई पनि इन्टरचेन्ज गर्न सक्छन् भन्नुको मिनिङ चाहिँ मानौँ 3 जना सँगै राखेको एउटा कन्डिसन भनेको ऊ यो सबभन्दा सुरुको वाला भयो, यो एउटा केस भयो। अब यसबाटै बाँकीको अझै दुईवटा कन्डिसनहरू बन्छ क्या। कसरी भन्दाखेरि मैले यसलाई नै के गर्न सक्छु, 3 जना सँगै त राख्ने हो, ल 2 नम्बरको केटीलाई यहाँ राखेँ, 1 नम्बरकोलाई यता राखेँ, 3 नम्बरकोलाई यता राखेँ, अनि बाँकी सबै सेम, बाँकी सबै सेम। यो अर्को अरेन्जमेन्ट भयो। यहाँ पनि के छ, सँगै नै छ यिनीहरू। त्यसै गरेर अब 3 नम्बरकोलाई अगाडि राखेर 2 नम्बरकोलाई बिचमा राखेर यसलाई यता राख्दाखेरि यो के भयो, अर्को अरेन्जमेन्ट भयो, पछाडिपट्टिको सेम छ, यो अर्को अरेन्जमेन्ट भयो क्या है। यही एउटा अरेन्जमेन्टबाट मैले के गर्दैछु, बाँकीको अरेन्जमेन्टहरू बनाउँदैछु क्या।
3जना केटीहरू सँगै त राखेको छु, तर त्यही 3जनाले आफ्नो पोजिसनलाई इन्टरचेन्ज पनि गर्छ भने हो क्या। सँगै राखे पनि यिनीहरू कहिले एउटा यतापट्टि बस्ने, अर्को उतापट्टि बस्ने गरेर आफ्नो पोजिसनलाई चाहिँ 3 फ्याक्टोरियल वेजमा अरेन्ज गर्न सक्छन्। त्यही भएर एउटा त 120 भयो। यो कसरी आएको भन्दाखेरि जतिजनालाई पनि हामीले सँगै राख्दैछौँ तिनीहरूलाई एकजना हो भनेर कन्सिडर गर्छौँ। अनि त्यो पछि यो यिनीहरूले चाहिँ अब आफ्नो पोजिसनलाई इन्टरचेन्ज गर्न सक्छ भनेर त्यसले चाहिँ मल्टिप्लाई गर्न पर्यो। अनि त्यो गरिसकेपछि यहाँदेखि आन्सर आउँछ है। अब आजको लागि हामीले यति नै गरौँ।